अर्को तिहाई बमोजिमका विकास समितिहरू सङ्घ अन्तर्गत यथावत रहने गरी कायम गरिएको छ।
श्री गोकुल प्रसाद बास्कोटा नेपाल सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री मात्र होइन, प्रवक्ता समेत हुन्।
यो तपाईहरुलाई थाहा भइसक्यो, बताइरहनु पर्छ र अब।
सरकारका महत्त्वपूर्ण निर्णय सञ्चारकर्मीलाई जानकारी गराउने, जनतालाई सुसूचित गराउने पनि प्रमुख दायित्व हो मन्त्री बास्कोटाको।
हाम्रा सोचाइ, प्रयास अवकाश योजना अनुसार चाहिँ प्राप्त हुने अथवा मनमा कतै अन्याय भयो जस्तो कुरा नपार्नु पर्ने हाम्रो दायित्वभित्र पर्छ। त्यस हिसाबले यो निर्णय गरिएको हो।
तर पछिल्लो समयमा मन्त्री बास्कोटाले बोल्ने भाषा र हावभावले धेरैको ध्यान तानेको छ।
र हामीले पहिला पनि उल्लेख गरेका थियौँ, हाम्रो शान्ति प्रक्रियालाई हामी आफ्नै मौलिकता, आफ्नै विशेषता, आफ्नै क्षमता र आफ्नै तरिकाद्वारा अरूको पनि हौसला र साथमा अन्याय भयो जस्तो कुरा नपार्नु पर्ने हाम्रो दायित्वभित्र पर्छ।
अझ मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने कतिपय कार्यक्रममा मन्त्री बास्कोटाका बोल्ने तरिका र शैलीलाई धेरै पत्रकारहरू अनौठो मान्दछन्। यो दृश्य हेरेर तपाईहरूले कति कुरा बुझ्नुभयो वा बुझ्नु भएन, तर दुई चारवटा विषय निकै चाखलाग्दा छन्।
सायद पर्दैन होला।
नम्बर 1, मन्त्रीले बोल्ने भाषा र घुरेर जवाफ दिने शैली निकै रोचक छ।
एउटा ठुलो माग थियो हिजो सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिइएको छ।
यो शब्द र यो हावभाव फेरि हेर्नुहोस् यो दृश्यमा।
यो बारम्बार छलफल चलिरहेको छ हाम्रो बिचमा, भन्नाले मिडिया, सरोकारवाला र सरकारको बिचमा पनि चलिरहेको छ।
हुन त मन्त्री बास्कोटा सञ्चारकर्मी र सञ्चार माध्यमका समेत अभिभावक हुन्।
विदेशी राज्यलाई कूटनीतिक नीति स्थापनाका लागि राजनीतिक निवासका लागि बनेका चर्चाहरू पनि र दुईटा पक्ष थिए।
अभिभावकले परिवारका सदस्य अर्थात् पत्रकारका अगाडि किन यसरी खरो र छड्के जवाफ दिन्छन् सबैले सोचेको विषय बनेको छ मन्त्री बास्कोटाको प्रस्तुति।
राष्ट्रको तर्फबाट, सरकारको तर्फबाट शान्ति सुरक्षा अमन चैन कायम गर्नको निम्ति
हुन त देशका प्रधानमन्त्री केपी शर्मा ओली पनि उखान टुक्कामा खप्पिस मानिन्छन्। ओलीकै कुममा कुम मिल्ने जोडा मिलेको छ मन्त्री बास्कोटाको उपस्थिति र प्रस्तुतिले। यी सबै विषयलाई अध्ययन गर्दा लामो समय नेपालको राजनीतिमा योगदान पुर्याएका बास्कोटाको भित्री मनमा कुनै पाप र कुचेष्टा छ भन्ने कुरा कहीँ कतैबाट पुष्टि हुँदैन।
र हामीले पहिला पनि उल्लेख गरेका थियौँ, हाम्रो शान्ति प्रक्रियालाई हामी आफ्नै मौलिकता, आफ्नै विशेषता, आफ्नै क्षमता र आफ्नै तरिकाद्वारा अरूको पनि हौसला र साथमा कुरा गर्छौँ भनेका थियौँ।
तर उनले बोलेका कतिपय शब्द र भाषाले सञ्चार मन्त्रीले यस्तै बोल्नुपर्ने हो कि सुधार्नुपर्ने हो, त्यो सबैको चासोको विषय भने पक्कै बनेको छ।
त्यसकै एउटा सिलसिलाको रूपमा यसलाई बुझिदिन म अनुरोध गर्न चाहन्छु।